सृष्टि श्रेष्ठ नाजिर हुसेन अभिनीत फिल्म केटी हराएको सूचना मिसिङ प्रदर्शन मिति घोषणा गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा निर्माता कम्पनी ट्राई सिटी फिचर्सले टिजर सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको हो। अब यो फिल्म कात्तिक 30 गते देशव्यापी प्रदर्शन हुनेछ। यो फिल्मबाट दिपेन्द्र गौचनको 2 दशकपछि निर्देशकीय पुनर्गमन समेत हुनेछ। उजेली A Child Bride in Nepal र विश्व फिल्म उद्योगमा योगदानका लागि प्रशंसित कामका लागि परिचित गौचनले ट्राई सिटी फिचर्सको सहकारीमा यो कथानक फिल्म ल्याउन लागेका हुन्। गौचन र नकिन उदिनले मिलेर स्थापना गरेको यो फिल्म कम्पनीले मनोरञ्जन मात्र नभई सामाजिक रूपमा प्रभाव पार्ने फिल्मको निर्माण गर्ने लक्ष्य राखिएको छ। तराई क्षेत्रको जीवन्त पृष्ठभूमिमा आधारित यस ब्यानर अन्तर्गतको पहिलो फिल्म केटी हराएको सूचना मिसिङ यही दृष्टिकोणको प्रमाण हो। पत्रकार सम्मेलनपछि जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। यो फिल्मले पहाडी समुदायको युवा र मधेसी समुदायको युवतीको रहनसहन र मेलमिलाप बारेको कथा पेश गर्छ। फिल्मले तराई क्षेत्रको सौन्दर्य र संस्कृतिको विरुद्धमा रहेको पहाडी मधेसी मेलमिलापको खोजी गर्छ। पत्रकार सम्मेलनमा पटकथा लेखक, निर्माता तथा निर्देशक गौचनले यो फिल्म निर्माणका लागि प्राप्त प्रेरणाको बारेमा आफ्नो अनुभव साटे। उनले भने, नेपाल फर्केर मैले धेरैजसो फिल्म पहाड र हिमाली क्षेत्रमा बनाएको देखेँ। यी क्षेत्र प्रतिष्ठित भए पनि म तराईको सौन्दर्य र यसको समृद्ध सांस्कृतिक विविधता देखाउन चाहन्थे। उनले अगाडि भने, यो फिल्म मेरो मनको नजिक छ, किनभने यसले पारम्परिक र जातीय सीमाना पार गर्ने र विविधताको बीचमा समानता खोज्ने कुराको प्रतिनिधित्व गर्दछ। फिल्ममा सीताको भूमिकामा सृष्टि श्रेष्ठले अभिनय गरेकी छिन् भने रामको भूमिकामा नाजिर हुसेन छन्। विलासको भूमिकामा सञ्जय मिश्रा तथा अमितेश शाह क्यामियो टिकट विक्रेताको रोलमा छन्। जनकपुरबाट थप स्थानीय कलाकारले विभिन्न भूमिका गरेका छन्। कार्यकारी निर्मातामा उदिन, छायाङ्कनमा अमर महर्जन, सम्पादनमा निमेश श्रेष्ठ, कला निर्देशनमा अक्की थेप्का, साउन्ड डिजाइनमा श्रावल आरपी र सङ्गीतमा क्रिस मसन छन्। कार्तिक 30 मा केटी हराएको सूचना सहित सौगात मल्ल अभिनीत फिल्म बमबहादुर पनि रिलिज हुँदैछ।